लागिरहेको थियो, त्यस्तो त्यस्तो होप गरिरहेको थिएँ सबै कुरा राम्रो होस् भनेर, अनि त्यो राम्रो पनि भयो अहिले।
के आधारमा छानिन्छु जस्तो लागेको थियो?
अस्ति दिल्ली पनि गएको थिएँ, ट्रायल पनि दियो। अब ट्रायलमा राम्रो गरेँ अनि उहाँहरूले सायद त्यही देखेर चाहिँ मलाई चाहिँ सेलेक्ट गर्नुभएको थियो जस्तो लाग्यो।
दिल्ली जाँदाखेरि त्यहाँ उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो थियो?
सबै कुरा राम्रो छ तर अझै पनि मेहनत गर भनेर उहाँले चाहिँ भन्नुभएको थियो।
दिल्ली डेयर डेभिल्सको टिममा त परिहाल्यो होइन, अब प्लेइङमा खेल्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
हजुर, त्यो त अब त्यहीँ गएर थाहा हुन्छ, किनभने there are lots of experience player होइन। अब पहिला उहाँहरूसँग राम्रोसँग जेली हुनु पर्यो, अनि त्यसपछि फेरि गएर म्याचहरू सायद होला होइन, उहाँहरू पर्फर्म गर्नु पर्यो। A long way to go अब भन्नुपर्दा।
टिममा परिसकेपछि प्लेइङमा खेल्नु नखेल्नु भन्दा पनि प्र्याक्टिसमा सँगै हुने भयो होइन, अब विश्वका उत्कृष्ट खेलाडीहरूसँग सँगै नेटमा नि प्र्याक्टिस गर्ने पाउने भयो, त्यसबाट चाहिँ के सिक्न सकिन्छ जस्तो लाग्छ?
हजुर, अब अमित मिश्रा हाम्रै टिममा हुनुहुन्छ होइन, उहाँ चाहिँ एकदम राम्रो लेग स्पिनर बोलर होइन, सायद उहाँको अन्डरमा हुँदा पनि धेरै राम्रो कुराहरू सिक्न पाइन्छ जस्तो लाग्छ।
अब अमित मिश्रा हुनु एउटा फाइदा भयो, तर अमित मिश्रा भएकै कारण ऊ पनि लेग स्पिनर होइन, त्यसले तपाईँलाई मैदानमा छिर्नको लागि अलिकति बाधा पुग्छ कि?
जब म एउटा टिमको पार्ट हुन्छु, I think अब टिमको लागि जे निडेड हुन्छ त्यही नै हाम्रो लागि सबैको लागि एउटा स्वीकार्नुपर्छ होइन, चाहे त्यो हामी नेपालको लागि खेलिरह होला अथवा दिल्लीको लागि खेल्दा होस्।
क्याप्टेन गौतम गम्भीरसँग खेल्दै हुनुहुन्छ होइन, त्यहाँ क्रिस मोरिस छ, जेसन रोय छ, मोहम्मद सामी जस्ता खेलाडीहरू छन्, त्यो खेलाडीसँग खेल्न पाउँदाखेरिको चाहिँ कस्तो अनुभव हुन्छ तपाईँलाई?
जुन प्लेयरहरूलाई हामी पहिलादेखि नै पछ्याउँदै आएको छौँ होइन, उहाँहरूको साथमा खेल्न पाउनु चाहिँ अब जसरी एउटा नाम आउँदा त यति खुसी हुन्छ, अब खेल्न पाउनु चाहिँ कस्तो खुसी होला त्यो हजुरहरूले नै सोच्न सक्नुहुन्छ होइन। I'm the lucky one I think, यति सानो टाइममा पनि यहाँसम्म पुग्नु पनि एकदम गर्वको कुरो मेरो लागि पनि, पुरै नेपालको लागि पनि।
अब त्यहाँ पुगिसकेपछि चाहिँ यो म यो गर्छु भन्ने केही सोच्नु भएको छ?
हजुर,
तपाईँको चाहना, तपाईँको इच्छा के छ त्यहाँ?
म अहिले यहाँ नेपालको लागि खेल्दा पनि जे थिङ्किङ हुन्छ त्यहाँ पनि त्यही थिङ्किङ हुन्छ, आफ्नो राम्रो गर्ने गेम हो, तलमाथि हुन्छ कहिलेकाहीँ, तर आफूसँग इमान्दार हुने अनि जति हुनसक्छ आफ्नो 100% दिने टिममा। म माथि धेरै रेस्पोन्सिबिलिटी छ, अब मैले गर्दा चाहिँ अरूलाई पनि फाइदा होस् भन्ने।
रङ्गशालामा भरिएका दर्शकहरू भइहाल्यो, त्यसपछि टिभीमा हेर्ने र लाखौँ नेपालीहरूले तपाईँले त्यहाँ हेर्ने भयो, कतिको आत्मविश्वास छ?
अब नेपाली समर्थकको अगाडि खेलिसकेको छु, त्यस्तो केही डर छैन। अब
के इच्छा छ, कोसँग खेल्छु म, कसको विकेट लिन्छु भन्ने तपाईँको के इच्छा चाहना?
त्यति बेला राइट कुरो चाहिँ के हुन सक्छ त्यो चाहिँ हामी त्यही गरौँला।
फिल्डमा पुगिसकेपछि एउटा खेलाडीको चाहना हुन्छ नि, म यसो गर्छु मैले मौका पाएँ भने, त्यो के छ?
जहाँसम्म हुन्छ एउटा राम्रो बोलिङ गर्ने, अब त्यही चाहना छ।
एउटा खेलमा चारजना मात्र विदेशी राख्न पाइने भयो होइन, अब तपाईँले मौका पाउनु भएन भने नेपाली दर्शकहरू त अलिकति निराश होला नि।
त्यस्तो निराश हुनुपर्ने कुरा नै छैन,
आउने नेपाली खेलाडीहरूको लागि तपाईँको त्यहाँ आइपिएलको उपस्थितिले के महत्त्व राख्ला?
धेरै एक्सपेक्टेसन छ। अब म जसरी त्यहाँ सिलेक्ट भएँ, I hope अब नेक्स्ट एडिसनमा यदि मैले राम्रो गरेँ भने नेक्स्ट एडिसनमा I think उहाँहरूको सोचाइमा एकचोटि यो पनि आओस् कि नेपालमा पनि धेरै नै राम्रो, किनभने they don't know होइन अब, तर मलाई थाहा छ कि हामी मभन्दा पनि धेरै राम्रो प्लेयरहरू हुनुहुन्छ नेपाली टिममा होइन, उहाँहरूलाई पनि यो थाहा होस् कि नेपालमा पनि केही छ भन्ने।
नेपाली क्रिकेट प्रेमी भयो अथवा चाहिँ जो नेपाली छन् जसलाई क्रिकेट थाहा छैन त्यसले पनि धेरै आशा राखेको छ, तपाईँको सफलताको लागि धेरैले कामना गरेका छन् होइन, के भन्न चाहनुहुन्छ?
अब यत्तिकै माया गरिराखिदिनु होला, जस्ट मलाई आफ्नो ब्लेसिङ्सहरूमा राखिराख्नु होला।